नमस्कार सबैजनामा, इटर्नल रेडियन्समा यहाँहरूलाई स्वागत छ। म हुँ कुष्मा। आज हामी कन्फिडेन्स अथवा आत्मविश्वासको बारेमा कुरा गर्नेछौँ। सामान्यतया भन्ने गरिन्छ, तपाईँ जहाँसुकै जाँदा पनि तपाईँको पहिरन कस्तो छ अथवा राम्रो लुगा लगाउनुहोस्, राम्रो देखिनुहोस् नदेखिनुहोस्, तर कन्फिडेन्ट देखिनु निकै जरुरी छ। कन्फिडेन्ट भनेको हाम्रो गहना जस्तै हो। आज हामी आत्मसन्देह अथवा सेल्फ डाउटलाई जितेर सहज रूपमा आत्मविश्वास कसरी बढाउने भन्ने बारे चर्चा गर्दछौँ। यदि तपाईँलाई कहिल्यै डर, असमञ्जस अथवा सेल्फ डाउटबाट गुज्रिनु भएको छ भने यो भिडियो तपाईँको लागि हुनसक्छ। अन्त्यसम्म हेर्नुहोला, किनभने म तपाईँहरूलाई आरटिटीको एक सरल तर निकै नै प्रभावकारी विधि सिकाउनेछु, जसले तपाईँको मस्तिष्कलाई अटुट आत्मविश्वास र पुनः आत्मविश्वास कमाउन अथवा कन्फिडेन्स बलियो बनाउनको लागि मद्दत गर्नेछ। कन्फिडेन्ट भनेको के हो र हामी कन्फिडेन्ट हुन किन सङ्घर्ष गर्छौँ? आरटिटीको फाउन्डर मरिसा पियर भन्छन् कि कन्फिडेन्ट अथवा आत्मविश्वास हाम्रो जन्मजात हुने कुरा होइन। हामीले जन्मिँदाखेरिमै सेल्फ डाउट लिएर जन्मिएका हुँदैनौँ। यो हाम्रो मस्तिष्कलाई प्रशिक्षण दिएर विकास हुने प्रक्रिया हो। तर किन धेरै मानिसहरू आत्मविश्वासको अभाव गर्दछन्? यसको मुख्य कारण प्राय बाल्यकालीन मनोवैज्ञानिक असर, विगतका असफलता वा अचेतन मनमा गढेको विश्वासहरू हुन सक्छ। जस्तै तपाईँ सोच्न सक्नुहुन्छ, म पर्याप्त राम्रो छैन वा म असफल हुन सक्छु भन्ने जस्ता शङ्काहरूले गर्दा तपाईँ आफूमा कन्फिडेन्ट गुमाइरहनु भएको हुनुहुन्छ। यदि तपाईँले आफ्नो मस्तिष्कलाई कम्प्युटरको पुरानो सफ्टवेयर अपडेट गरे जसरी नै आफ्नो मस्तिष्कलाई अपडेट गरेर आफ्नो मनलाई पुनः प्रयोग गरेर सीमित विश्वासहरूलाई शक्तिशाली विश्वासमा रूपान्तरण गर्न सक्नुहुन्छ भन्यो भने तपाईँले विश्वास गर्नुहुन्छ त? आरटिटी र मेडिटेसनले तपाईँलाई यी परिवर्तनहरू गर्न मद्दत गर्न सक्छ। पहिला कुरा गरौँ, आरटिटीले तपाईँलाई कन्फिडेन्स बढाउन, कन्फिडेन्स बिल्ड गर्न कसरी मद्दत गर्न सक्छ। आरटिटी एक शक्तिशाली प्रविधि हो जसले तपाईँलाई अवचेतन मनमा गढेका आत्मशङ्काहरूलाई हटाएर नयाँ सशक्त विचारहरू स्थापित गर्न मद्दत गर्दछ। जब तपाईँ आफ्नो अवचेतन मनलाई पुनः प्रयोग गर्नुहुन्छ, तब सेल्फ डाउट हटेर वास्तविक आत्मविश्वास विकसित हुँदै जान्छ। यहाँ तपाईँ आरटिटीको माध्यमबाट कसरी आत्मविश्वास निर्माण गर्न सकिन्छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। म तपाईँलाई स्टेप बाई स्टेप भन्दै जानेछु। सबैभन्दा पहिले तपाईँले आफ्नो लो कन्फिडेन्स अथवा गुमेको कन्फिडेन्सको जड के हो भनेर पत्ता लगाउन जरुरी छ। तपाईँ त्यसको लागि एकदम शान्त ठाउँमा बसेर आफ्नो आँखा बन्द गरेर आफ्नो अन्तर्मनलाई सोध्न सक्नुहुन्छ, मैले पहिलो पटक कहिले एकदमै अयोग्य भएको अथवा आफू पर्याप्त नभएको अथवा पूर्ण नभएको महसुस गर्न थालेँ? तपाईँको मनले कुनै त्यस्तो दृश्यहरू तपाईँलाई देखाउँदै जानेछ। तपाईँ त्यसलाई कुनै पनि मूल्याङ्कन नगर्नुहोस्, मात्र अवलोकन गर्दै जानुहोस्। ती दृश्यहरू जब तपाईँ आफ्नो आँखा बन्द गरेपछि देख्नुहुन्छ, तपाईँले ती दृश्यहरू अवलोकन गरिरहँदा तपाईँलाई सबैभन्दा नराम्रो महसुस भएको एउटा एउटा मात्रै घटनालाई सम्झनुहोस् र त्यसलाई पुनः परिभाषित गर्नुहोस्। जस्तै तपाईँ आफैले आफैलाई भन्न सक्नुहुन्छ कि यो मेरो विगतमा घटेको घटना हो, अब मेरो विगत फेरि कहिले पनि फर्केर आउँदैन, म अब त्यो व्यक्ति हुँदै होइन, म अहिले निकै नै बेग्लै व्यक्ति भइसकेँ, मैले जीवनका अरू धेरै नयाँ अनुभवहरूबाट धेरै कुराहरू सिकिसकेँ र अहिले म बेग्लै व्यक्ति भइसकेको छु। म अहिले आफूमा विश्वास गर्न चाहन्छु र म मेरो रोजाइ विश्वास गर्नु हो। त्यसपछि तपाईँ केही सकारात्मक वाक्यहरूलाई पटक पटक दोहोऱ्याइरहनुहोस्। जस्तै, म आत्मविश्वासी छु, म आफूमा विश्वास गर्छु, म आफ्नो क्षमतामा पूर्ण रूपमा विश्वस्त छु। यो तपाईँ प्रत्येक दिन बिहान भन्नुहोस् र तपाईँको मनले यसलाई नयाँ यथार्थको रूपमा स्वीकार गर्न थाल्नेछ। यदि तपाईँले कुनै पनि कुरा आफूबाट सुरु गर्नु भएन भने, सबैभन्दा पहिला तपाईँले आफूलाई विश्वास गर्नु भएन र आफ्नो मस्तिष्कलाई मैले आफैलाई विश्वास गर्छु भनेर भन्न सक्नु भएन भने अरू कसैले तपाईँलाई विश्वास गर्छन् भनेर आश गर्नु व्यर्थ रहन्छ। त्यसैले तपाईँ आफ्नो दिमागलाई हरेक दिन सम्पूर्ण सकारात्मक पुष्टिहरू दिँदै जानुहोस् र एक बिस्तारै तपाईँको दिमागले त्यसलाई विश्वास गर्न थाल्छ र त्यो नै तपाईँको नयाँ यथार्थ बन्दै जान्छ। अर्को छ, मेडिटेसनले आत्मविश्वास बढाउन कसरी मद्दत गर्दछ।
आत्मविश्वास आन्तरिक शक्तिबाट, आन्तरिक शान्तिबाट आउने एउटा प्रक्रिया हो। मेडिटेसनले तपाईँको मनलाई शान्त बनाउँछ र डर, आत्मशङ्का स्वाभाविक रूपमा हराउँदै जान्छ। तपाईँ एउटा साधारण मेडिटेसनको अभ्यास गर्न सक्नुहुन्छ। जस्तै तपाईँ एउटा शान्त ठाउँमा गएर गहिरो सास लिने र छोड्ने प्रक्रिया दोहोऱ्याइरहन सक्नुहुन्छ। तपाईँले यसो गर्दा तपाईँले आफूमा ध्यान दिनुपर्छ र आफ्नो वर्तमानमा ध्यान दिनुपर्छ। आफ्ना श्वास प्रश्वासका गतिविधिहरूलाई पृथक रूपमा ध्यान दिइरहनुपर्छ। यदि तपाईँलाई त्यस्तो गर्न गाह्रो महसुस भयो भने तपाईँले श्वास लिँदाखेरिमा नम्बर गिन्ती गर्न सक्नुहुन्छ। जस्तै तपाईँले श्वास लिँदाखेरिमा 1, 2, 3, 4 भनेर लिने अनि त्यसलाई केही समय रोकेर राख्ने, फेरि रोक्दाखेरि पनि त्यसरी नै नम्बर गनिरहने अनि त्यसलाई बिस्तारै छोड्ने। त्यसपछि तपाईँ आफ्नो मनमा कल्पना गर्न सक्नुहुन्छ कि आफ्नो शरीर सुनौलो प्रकाशले चम्किरहेको छ। यो तपाईँको आत्मविश्वासको नयाँ ऊर्जा हुनेछ। आफैलाई निर्धक्क हिँडिरहेको, कसैसँग बोलिरहेको र केही सफल कार्यहरू गरिरहेको अथवा आफ्ना केही सपनाहरू पुरा भइरहेको कल्पना गर्नुहोस्, जसले तपाईँलाई नयाँ ऊर्जा दिन मद्दत गर्दछ। साथीहरू, स्मरण गर्नुहोस्, आत्मविश्वास तपाईँभित्रै छ। यसलाई केवल जागृत गर्नुपर्छ। आरटिटीद्वारा तपाईँले आफ्नो विश्वास पुनः प्रयोग गर्न सक्नुहुन्छ र ध्यानद्वारा आन्तरिक शक्ति बढाउन सक्नुहुन्छ। आजै अभ्यास सुरु गर्नुहोस् र आफैमा परिवर्तनको अनुभूत गर्नुहोस्। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला। आत्मपरिवर्तन सम्बन्धी थप भिडियोहरूको लागि सब्सक्राइब गर्नुहोला र तल कमेन्ट पनि गर्नुहोला। यदि तपाईँ कुनै पनि कुरामा आत्मविश्वास बढाउन चाहनुहुन्छ भने आजको यो भिडियोमा रहेका केही क्रियाकलापहरू दैनिक अभ्यास गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। त्यति बेलासम्म कन्फिडेन्ट रहनुहोस्, पोजिटिभ रहनुहोस् र आफूलाई विश्वास गर्नुहोस्। नमस्कार।